नमस्कार, सम्पूर्णमा हार्दिक सुस्वागतम। म ज्योतिषी रविन्द्र पराजुली आज पनि नयाँ विषयवस्तु लिएर यहाँहरूमाझ उपस्थित भएको छु। आज कुराकानी गर्न गइरहेको छु दर्शकवृन्द वटसावित्रीव्रत। यही 2081 सालको ज्येष्ठ महिनाको 24 गते बिहिबार ज्येष्ठ कृष्ण औँसी तिथिको दिन वटसावित्रीव्रत परेको छ। यो वटसावित्री व्रतको धेरै महत्त्व छ। विशेष गरेर तराई भागहरूमा आमा दिदीबहिनीहरूले जो विवाहित नारीहरू हुनुहुन्छ उहाँहरूले धेरै यो व्रत बस्नुहुन्छ। यसको महत्त्व के छ, यो वटसावित्रीको व्रत किन गर्ने, यो महत्त्व र विषयवस्तु लिएर यहाँहरूमा उपस्थित भएको छु। म रविन्द्र पराजुली। वटसावित्रीको व्रत गर्नाले नारीहरूको सौभाग्य वृद्धि हुने, सबैभन्दा पहिला आफ्नो श्रीमानको आयु वृद्धि हुने, आफ्नो सौभाग्य वृद्धि हुने। यसको तात्पर्य श्रीमानको लागि मात्र यो व्रत बस्ने भने कदापि होइन। सौभाग्यमा सुख पनि पर्छ, शान्ति पनि पर्छ, सन्तान सुख पनि पर्छ, आफ्नो प्रगति पनि पर्छ र आफ्नो व्यक्तिगत जीवनमा उन्नति प्रगतिको लागि पनि यो व्रत त्यस्तै नै अपरिहार्य छ जो सौभाग्यवती दिदीबहिनीहरूको लागि। अमायाम च तथा ज्येष्ठे वटमूले महासती त्रिरात्रो पोषिता नारी विधिनानेन पूजयेत अशक्तौ तु त्रयोदश्याम नक्तं कुर्या जितेन्द्रिया अयाचितं चतुर्दश्याम अमायाम समुपोषणम। यदि ज्येष्ठ कृष्ण अमावस्या औँसीको दिन वटसावित्री व्रत गर्न सक्ने व्यक्तिहरूले 3 दिन अगाडिदेखि उपवास बस्नु र सौभाग्य प्राप्तिको लागि वरको फेदमा, वरको बुटाको फेदमा गएर वटसावित्रीको पूजा गर्नु। सके 3 दिन, नसके 2 दिन, त्यति पनि नसके 1 दिन अमावस्याको दिन गर्नु। विधिपूर्वक सुनको प्रतिमा अथवा सुनको नसके चाँदीको, त्यही पनि नसके माटोको प्रतिमा बनाएर त्यही प्रतिमामा विधिपूर्वक सावित्रीको पूजा गर्नु। विशेष गरेर सावित्री सत्यवानको चरित्र यहाँ धेरै आउँछ, कथामा पनि सावित्री सत्यवानको कथा सुन्ने प्रचलन छ र यसको विधि पनि छ। विधिपूर्वक सावित्रीको पूजा गरेर त्यही प्रतिमामा जल, अर्घ, पञ्चामृत आदि चढाएर विधिपूर्वक सौभाग्य यदि अर्पण गर्दै चन्दन, अक्षता, जौतिल फुलले विधिपूर्वक पूजा गरेर बत्ती बाल्दै त्यसमै हलेदो यानि कि बेसार अर्पण गरेर त्यसमै सौभाग्य सामग्रीहरू अर्पण गरेर सत्यवतीको पनि पूजा गर्नुपर्छ र त्यही सत्यवतीको पूजा गरेकै, सावित्री सत्यवानकै पूजा गरेकै प्रतिमा ब्राह्मणलाई दान दिनु। यसो गर्नाले आफ्नो श्रीमानको आयु वृद्धि हुने र नारीहरूको सौभाग्य वृद्धि हुने र सोचेका आँटेका कामहरूमा शीघ्र सफलता प्राप्त हुने कुरा धर्मशास्त्रमा बताइएको छ। त्यही दिन शनि जयन्ती पनि पर्छ दर्शकवृन्द। यदि शनि जयन्तीकै दिन हामीहरूले शनिदेवलाई प्रसन्नता प्राप्त बनाउनको लागि शनिका विभिन्न उपासनाहरू, शनिको पूजा, शनिको मन्त्र जप, त्यस्तै गरी शनिका विभिन्न प्रकारका दानहरू र शनि प्रसन्नताका लागि गरिब दुखीहरूलाई, असहायहरूलाई भोजन गराइयो भने हाम्रा शनि ग्रहहरूका नराम्रा तापहरू नाश हुन्छन्। शुभ तापहरूले हाम्रो जीवनमा अनौठो प्रकारको सौभाग्य प्राप्त हुन्छ। हजुरहरूले पनि वटसावित्रीको व्रत गर्नुहोस्। जो सौभाग्यवती दिदीबहिनीहरू हुनुहुन्छ, श्रीमानको आयु प्राप्तिका लागि, सन्तान प्राप्तिका लागि, पारिवारिक सुख प्राप्तिका लागि वटसावित्रीको व्रत गरिन्छ, जुन अंग्रेजी मिति अनुसार सन् 2024 जुनको 6 तारिक परेको छ। अमावस्याको दिन वटसावित्री व्रत र शनि जयन्ती। यहाँहरूको सबैको समय शुभ रहोस्। हस्त नमस्कार, हरि ओम।